प्रतिनिधि सभाको बैठक कुलमान घिसिङको समर्थन र विरोधमा फक्ल्याक्क दुई कित्तामा विभक्त भएको छ। विपक्षी दलहरूले कुलमानको पक्षमा चर्को आवाज मात्रै बोलिरहेका छैनन्, प्रधानमन्त्रीलाई जवाफका लागि रोस्टरमा उभ्याउने अडान लिएका छन्। सत्ता पक्षीहरू त्यसका लागि कति पनि तयार छैनन्। फलत संसद बैठक अवरुद्ध छ। विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयको विरोधमा विपक्षी दल एकै ठाउँमा उभिँदा आज पनि संघीय संसदका दुवै संसद बैठकहरू बस्न सकेनन्। सरकारले कुलमानलाई स्वार्थ समूहको सेटिङमा हटाएको भन्दै विपक्षी दलहरूको एक सूत्रीय माग छ, प्रधानमन्त्री केपी ओलीले सदनको रोस्ट्रमबाट जवाफ दिनुपर्छ।
माग यथावत छ सम्मान्य सभामुखज्यू। सम्मान्य प्रधानमन्त्रीले यो सदनलाई, यो सम्मानित सदनलाई जवाब दिनु पर्यो। सम्मान्य सभामुखज्यू, हाम्रो माग यथावत छ। सम्मान्य प्रधानमन्त्रीज्यूको जवाब नआएसम्म यो सदनको काम कारबाही अगाडि।
प्रतिनिधि सभाको बैठक आज बस्दै नबसी भोलिसम्मको लागि सूचना टाँस गरेर स्थगित भयो भने राष्ट्रिय सभा पनि विपक्षीको अवरोधका कारणले अघि बढ्न सकेन। सडकमा अलग अलग बाटोमा उभिए पनि कुलमानको विषयमा भने सदनमा एकै ठाउँमा उभिएका छन्। सडकमा भने राजावादी र गणतन्त्रवादी दलहरूको एकअर्काका विरुद्ध शक्ति प्रदर्शन चलिरहेको छ। सबै विपक्षी दलहरूले माग गरे पनि प्रधानमन्त्री ओली यसबारे संसदबाट जवाफ दिने पक्षमा छैनन्। प्रधानमन्त्री ओलीको हिजो र आजको सार्वजनिक अभिव्यक्तिबाट त्यो प्रष्ट हुन्छ। हिजो एउटा कर्मचारी हटाइयो, अर्को नियुक्ति गरियो, सकियो भन्ने जवाफ दिएका ओलीले आज कुनै इस्यु बिना नै संसद अवरुद्ध पारेको आरोप लगाएका छन्। अध्यादेशहरू 18 गतेभित्र राष्ट्रपतिबाट हस्ताक्षर नभए कानुनविहीनतामा देश फस्ने भएकाले विपक्षी दलहरूले सदन रोकेको उनको बुझाइ छ।
नचाहिएको अत्तो थापेर विषय न सिसय सदन अवरुद्ध। के भयो अरे भन्दा कर्मचारी सरुवा भयो कि कर्मचारी हटाइयो कि निकालियो कि, फेरि कस्ता मान्छेले भन्दा त्यहीँबाट हुर्किएर आएको मान्छेलाई निकालेर रिटायर भएको मान्छेलाई ल्याएर त्यहाँ राख्ने मान्छेले अहिले न्यायका कुरा गर्नु अनि नन इस्युलाई इस्यु बनाएर संसद चल्न नदिनु। अध्यादेशहरू यो 18 गतेभित्र पास भएनन्, हस्ताक्षर भएन राष्ट्रपतिबाट भने त्यो असफल हुन्छ। फेरि कानुनविहीनतामा देश पस्छ। यो 2 महिना हामीले कानुनबाट अगाडि बढाइसकेका थियौँ, फेरि कानुनविहीनतामा देश पस्छ। त्यो कुरा बुझी बुझिकन अदालतलाई दबाब दिनका लागि एउटा कर्मचारीका पक्षमा के किन अन्याय भयो भनेर नन इस्युलाई इस्यु बनाएर।
सरकारको निर्णय विरुद्ध कुलमान सर्वोच्च अदालत गइसकेका छन्। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले विपक्षी दलहरूले संसदमा अवरोध गरेर अदालतलाई प्रभावित पार्न खोजेको आरोप लगाएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कुलमान बर्खास्तीको विषय अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसकेको प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गर्नु संविधान विपरीत भएको तर्क गरेका छन्।
अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेको विषयलाई प्रभावित पार्ने गरी जुन ढङ्गबाट हाउसमा यी विषयहरू अगाडि बढाउने वा हाउस चल्न नदिने जे प्रयत्न गर्नुभयो र अपोजिसनले राष्ट्रिय सभा पनि जे गरिसक्नुभयो, यो सर्वदा संविधान विपरीत छ र न्यायालयलाई प्रभावित गर्ने, न्यायालयले लिने निर्णयमा प्रभावित गर्ने मनसायका साथ जे गर्नुभएको छ यो बेठिक छ भनेर हामीले बैठकमा पनि भन्यौँ। अहिले यहाँहरूका बिचमा पनि भन्न चाहन्छु।
उनले मात्रै होइन, काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि कुलमानलाई हटाउँदा संसद अवरोध गर्नु गलत भएको बताएका छन्। कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउँदा सरकारले गलत गरेको भन्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेका महामन्त्री विश्वप्रकाश शर्मा आज सरकारको बचाउमा उत्रिएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै घिसिङलाई पदमुक्त गरेको विषयमा प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ भन्ने प्रतिपक्षको माग गलत भएको बताएका छन्।
सरकारले जवाब दिनुपर्छ, प्रधानमन्त्रीले जवाब दिनुपर्छ भन्ने प्रतिपक्षको भनाइमा पनि मेरो जम्मा यति टिप्पणी छ। कुलमानजीलाई हटाएको विषय गलत भयो भन्नुहोस्, पुनर्बहाली गर भन्नुहोस्, अदालतबाट पुनर्स्थापित हुनुहोला भनेर कामना गर्नुहोस्, यो निर्णयको विरुद्धमा बोल्नुहोस्, यो आफ्नो ठाउँमा छ। तर सरकारले गरेको हरेक निर्णयको सन्दर्भमा प्रधानमन्त्रीले संसदमा जवाब दिने भन्ने नजिर बसायौँ भने चाहिँ यसले भोलिको लागि एउटा सकारात्मक चाहिँ नजिर बस्दैन।
माओवादीका सांसद सुदन किराँतीले विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने निर्णयको सरकारले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। उनले भनेका छन्, राजनीतिक प्रतिशोधकै कारणले हटाइएको छ, त्यसैले संसदमा आएर प्रधानमन्त्रीले जवाफ त दिनु पर्यो। प्रधानमन्त्रीले जवाफ दिएपछि हामी सोचौँला, उहाँबाट चित्त बुझ्दो जवाफ दिनु पर्यो। प्रधानमन्त्रीले जवाफ नदिएसम्म अवरोध हट्दैन, चल्न दिँदैनौँ।
संसदबाटै जन्मेको मन्त्री परिषद अर्थात् प्रधानमन्त्री भएको हुनाले संसदले बोलाएपछि उहाँ आउनुपर्छ। यस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिएर भाग्न पाइँदैन। त्यसकारणले यो सामान्य कुरै होइन, एउटा कर्मचारी फेरेकोसँग मात्रै सवाल होइन, प्रत्येक नेपाली जनताको चासोको विषय हो। र यो भ्रष्टाचार र सुशासनको विषय जसरी उठेको छ, सुशासनमा।
कुलमान प्रकरणलाई लिएर विपक्षी दलले थालेको विरोध राष्ट्रिय सभामा पनि देखियो। राष्ट्रिय सभामा पनि विपक्षी दलहरूले प्रधानमन्त्रीको जवाब खोज्दै अवरोध गरिरहेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भूषाल घिसिङलाई सरकारले गरेको पदमुक्तको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले बैठकमा आएर जवाफ नदिएसम्म बैठक सञ्चालन गर्न नदिने अडान आज सुनाएका छन्। अवरोधका बीच बोलेका काङ्ग्रेसका सांसद कृष्णप्रसाद सिटौलाले सरकारले ल्याएको विधेयक 60 दिनभित्र प्रक्रिया पूरा गर्नुपर्ने बाध्यता भएकाले बैठक सुचारू गर्न आग्रह गरे। उनले विपक्षीहरूले 60 दिनको समय सीमा कटाउनका लागि अवरोध सिर्जना गरेको आरोप लगाएका छन्।